एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
आमरण अनसनमा बसेका शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीको आन्दोलनप्रति समर्थन जनाउँदै गुल्मी सदरमुकाम तमघासमा समर्थकहरूले र्याली निकालेका छन्। सोलिड्यारिटी फर डाक्टर केसीको संयोजनमा केसीका माग तत्काल पूरा गर्नुपर्ने माग राख्दै उनीहरूले शान्तिपूर्ण र्याली गरेका हुन्। विभिन्न संघ संस्था, विद्यालय एवं कलेजका विद्यार्थी समेत सहभागी र्यालीमा माफिया तन्त्र खारेज गर, माथेमा प्रतिवेदन कार्यान्वयन गर, डाक्टर केसीको माग तत्काल पूरा गर, हाम्रो भविष्य हाम्रो हातमा, हामी सबै डाक्टर केसीको साथमा लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर बजार परिक्रमा गरिएको थियो। डाक्टर केसीको आन्दोलनको समर्थनमा जिल्ला अस्पताल गुल्मीका डाक्टर र स्वास्थ्य कर्मीहरूले मैनबत्ती प्रज्वलन गरेका छन्।
नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले तराईका पत्रकारको सुरक्षा संवेदनशीलताप्रति महासंघ गम्भीर भएको बताएका छन्। नेपाल पत्रकार महासंघ पर्सा शाखामा आयोजित तराईका पत्रकारको सुरक्षा सवालमा डाक्टर विष्टले तराईमा पत्रकारिता जोखिमपूर्ण अवस्थामा रहेको बताए। उनले तराईको पत्रकारितालाई केन्द्रले गम्भीरताका साथ लिएको र यसको समाधानका लागि हरसम्भव प्रयास गर्दै आएको बताए। यस्तै नेपाल पत्रकार महासंघका सचिव प्रभात चलाउनेले तराईमा पत्रकारिताको अवस्थाबारे बुझ्न अन्तर्राष्ट्रिय मिसन टोली आउने बताए। भेलामा पर्सा शाखाका अध्यक्ष श्याम बन्जाराले बितेका कुरा स्मरण गरी आपसी मिलापलाई द्वन्द्वमा परिणत नगर्न आग्रह गरे। कार्यक्रममा राष्ट्रिय मानवाधिकारका सदस्य सोम सुवेदी, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य शीतल महतो, पूर्व केन्द्रीय सदस्य महेश दास, शाखाका पूर्व अध्यक्षहरू शत्रुघ्न नेपाल, दिपेन्द्र चौहान, शंकर खतिवड़ा, अशोक तिवारी, प्रेस चौतारी नेपालका उपाध्यक्ष लालबाबु शेख, नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य विजय कुशवाहा लगायतको सहभागिता थियो। निजी क्षेत्रको लगानीमा होटल व्यवस्थापन सम्बन्धी सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिन इटहरीमा प्रिमियर स्कूल होटल स्थापना भएको छ। गेट कलेज काठमाडौँका प्रमुख कार्यकारी अधिकृत खेमराज लकाइलले होटल उद्घाटन गरे। आवासीय रूपमा होटल व्यवस्थापन सम्बन्धी पढ़ाई हुने कलेजमा 1 करोड़ रूपियाँ लगानी भएको प्रमुख कार्यकारी अधिकृत सुनिल कुमार भूषालले जानकारी दिए। संस्थाले विश्वस्तरमा बिक्न सक्ने जनशक्ति तयार गर्ने जनाएको छ। लामो तथा छोटो कोर्स सञ्चालन गरी विद्यार्थीलाई होटल व्यवस्थापनबारे थप ज्ञान प्रदान गरिने भूषालले बताए। सीटीभीटीबाट मान्यता प्राप्त तथा स्विस युनिभर्सिटीको मान्यता लिएको प्रिमियरले विश्व बजारमा बिक्ने दक्ष जनशक्ति उत्पादन गर्ने संस्थापक नेल्सन ढकालले बताए। छोटो तालिम reception, office housekeeping, bakery, coffee making लगायत छन् भने लामो तालिम किचन, जेनरल होटल लगायतका एक वर्षे कोर्स रहेको संस्थाले जानकारी दिएको छ।
सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय वीरगंजको नवनिर्मित कार्यालय तथा ब्यारेक भवन उद्घाटन भएको छ। वीरगंज उपमहानगरपालिका पिपरा वडा नम्बर 2 मा नवनिर्मित भवनको सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले उद्घाटन गरे। उनले सशस्त्र प्रहरी सीमाका लागि सुरक्षामा खट्ने प्रहरी भएकाले देशको सुरक्षाका लागि लागि परेको बताए। यसैगरी छोटो समयमै प्रत्येक क्षेत्र जिल्लामा तैनात सशस्त्र प्रहरीका ब्यारेक कार्यालयलाई क्रमशः अत्याधुनिक सेवा र सुविधा सहित विस्तार गर्दै लैजाने उनले बताए। वीरगंजका विभिन्न उद्योगी तथा व्यापारीको सहयोगका साथै विद्युत, खानेपानी वीरगंज उपमहानगरपालिकाको सहयोगमा भवन निर्माण भएको हो। लगातारको वर्षापछि कमला नदीमा आएको बाढीले सिन्धुलीको कमला खोद क्षेत्रका रानीबास, सिथौली र हर्साही गाविस तथा दुधौली नगरपालिका क्षेत्रका सयौं हेक्टर खेतीयोग्य जमिन कटान गरेको छ। केही दिन यताको लगातारको वर्षाले सिन्धुलीको कमला र मरिन नदीमा आएको बाढीले आसपासका खेतीयोग्य जग्गा कटान गर्नुका साथै धरान चतरा सिन्धुली हेटौडा सड़क समेत अवरुद्ध भएको छ। महाभारत पहाड़बाट आउने पानी सहितको बाढीले कमला र मरिन क्षेत्रमा स्थानीय किसानले लगाएको धानबाली समेत नदीले कटान गरेको छ। नदी किनारा आसपासका बस्ती समेत जोखिममा परेका छन्। बाढीले रानीबास, निपाने, काउछे, हर्साही, टाँडी लगायतका मानव बस्ती समेत जोखिममा पारेको छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
उदयपुरको बेलटार बसाहा नगरपालिकाले शुरूआतमै विकासमा फड्को मार्दै गएको छ। नगरपालिकाले शुरूआतकै अवस्थामा नगर क्षेत्रको भौतिक पूर्वाधार, सामाजिक, सांस्कृतिक एवं आर्थिक विकासमा काम गरेको हो। गत आर्थिक वर्षमा नगरपालिका अनुदानतर्फ 39वटा भौतिक पूर्वाधारका कार्यक्रम गरेको छ। यस्तै वातावरण मैत्री स्थानीय शासन कार्यक्रमतर्फ 43वटा वातावरण संरक्षण सम्बन्धी भौतिक पूर्वाधारका विकास कार्यक्रम भएका छन्। नगरपालिकालाई आकर्षणको केन्द्र बनाउन 4 स्थानमा रमणीय पार्क निर्माण गरिएका छन्। बेलटार बजारको मुख्य बजार पुष्पलाल चोकमा बेल्टार पार्क निर्माण गरिएको छ। वडा नम्बर 2 को हात्ती खहरेमा हात्ती खहरे पार्क निर्माण गरिएको छ। वडा नम्बर 4 भुल्केमा सगरमाथा स्मृति बाटिका निर्माण गरिएको छ। यस्तै वडा नम्बर 7 बसाहामा नारदमुनि स्मृति पार्क निर्माण गरिएको छ। बेल्टार र बसाहा दुई गाविसलाई समायोजन गरी 2071 वैशाख 25 गते नगरपालिका घोषणा गरिएको हो।
महोत्तरीमा आय आर्जनका लागि गाई भैँसी र खसी बाख्रा पाल्ने गरिएको ग्रामीण भेगमा अहिले राँगा पालन गर्ने नयाँ व्यवसाय सुरु भएको छ। यो नौलो व्यवसायबाट छोटो समयमा राम्रो आमदानी हुने भएकाले कृषकको यसप्रति आकर्षण बढेको हो। स्थानीयवासीका अनुसार लक्ष्मीनिया गाविसमा मात्र हाल 4 जना फर्म दर्ता गराएरै व्यावसायिक राँगा पालनमा लागेका छन्। फर्ममा पालिएका राँगाको 8 लाख रुपियाँ बराबरको बीमा गौशाला पशु सेवा कार्यालयको सहयोगमा गरिएको छ। काठमाडौँ, पोखरा लगायत पहाडी भेगका व्यापारी गोठमै आएर किनिदिने हुँदा बजारको समस्या नपर्ने व्यवसायी बताउँछन्।
चिकित्सक गोविन्द केसीको मागमा इटहरीका युवाले पनि समर्थन जनाएका छन्। केसीको मागमा समर्थन गर्दै उनीहरूले धरना समेत दिएका छन्। इटहरीको मुख्य चोकमा दैनिक 1 घण्टा धरना दिने बताएका छन्। केसीले चालेका कदम सही रहेको भन्दै इटहरीका सचेत युवाहरू केसीको समर्थनमा सड़कमा उत्रेका हुन्। उनीहरूले केसीको समर्थनको जनाउ दिने प्ले कार्ड बोकी मुख्य चोकको सड़क पेटीमा धरना दिएका हुन्। विभिन्न पेसामा आबद्ध युवाहरूले गुणस्तरीय स्वास्थ्य सेवाको पक्षमा रहेका केसीको समर्थनमा समर्थन जनाएका छन्। इटहरीका युवा विराट अनुपमले केसीले चालेको कदम आम नागरिकको हितको पक्षमा भएको दावी गर्दै सरकारले उनको माग सुनवाई गर्नुपर्ने धारणा राखे। इटहरीको यो अभियानले निरन्तरता पाउने अभियानकर्मी सम्राट थापाले बताउँछन्। इटहरीका युवाहरू केसीका मागको सुनवाई नभएसम्म हरेक दिन बेलुका 4 बजेदेखि 1 घण्टा सड़क धरना दिने बताएका छन्।
आर्थिक वर्ष 2072-73मा रोल्पामा 42,56,94,353 रुपैयाँ फ्रिज भएको छ। विभिन्न विकासे कार्यालयहरूमा ठूलो मात्रामा बजेट फ्रिज भएको हो। बजेट ढिलो निकासा आउनु, नाकाबन्दी, उपभोक्ताको लापरवाही, कर्मचारीले काम नगर्नु लगायतका गुनासो प्रत्येक वर्ष आए पनि जिल्लामा आएको करोडौंको बजेट काम नहुँदा फिर्ता जाने गरेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि चालुभन्दा पुँजीगत बजेट बढी फ्रिज भएको हो। भएका धेरैजसो कार्यक्रमहरू जेठ असारमा सकाएका कारण काम पनि गुणस्तरको नभएको जनगुनासो पनि रहेको छ। बजेट ढिलो आउनु, विकास निर्माणमा कमिसनको खेल हुनु, सेवा दिने र लिने बीचमा बार्गेनिङ नमिलेपछि पनि बजेट फ्रिज हुने गरेको स्थानीयवासी बताउँछन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
डडेलधुराको अमरगढी नगरपालिका 7 पोखरा नजिकै रहेको रावलतोली गुफा र सोही स्थानमा रहेको समाधिस्थलको संरक्षणका लागि युवा पर्यटन व्यवसायीले अध्ययन शुरू गरेका छन्। पुरातात्विक गुफा र समाधिस्थलको संरक्षण गर्न सके पर्यटन व्यवसायमा समेत टेवा पुग्ने भएकाले उक्त अध्ययन थालनी गरिएको हो। डडेलधुरालाई स्मार्ट सिटीका रूपमा विकास गर्न सरकारले गरेको घोषणासँगै डडेलधुरामा रहेका विभिन्न सम्भावनाको खोजी भएको हो। यसैगरी नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रको पर्यटकीय सम्भावना बोकेको क्षेत्रको विकासका लागि नगर परिषद मार्फत नीतिगत निर्णय गरी अगाडि बढ़िरहेको नगरपालिकाका कार्यकारी अधिकृत मातृका प्रसाद भट्टराईले बताएका छन्। युवा पर्यटन व्यवसायी सुदाम थापा र अमरगढी नगरपालिकाका कार्यकारी अधिकृत भट्टराई तथा स्थानीयको टोलीले पर्यटकीय सम्भावनाका बारेमा अध्ययन गरिरहेको छ।
साउनमा महिलाहरू हरियो पहेँलो चुरा, मेहेन्दी र पहेँलै रङको वस्त्र लगाउँछन्। आर्थिक हिसाबले सम्पन्नहरू विभिन्न पार्लरमा मेहेन्दी लगाउन पुग्छ भने आर्थिक अवस्था कमजोर भएकाहरू सडकमै मेहेन्दी लगाइरहेका हुन्छन्। पछिल्लो समय चुरा मेहेन्दी लगाउने काम धार्मिक हिसाबले भन्दा पनि फेसनको रूपमा बढेको देखिएको छ। पुराना पुस्ता कतिपय महिलाले सगुनको रूपमा लगाए पनि युवा पुस्ताले फेसनका रूपमा मात्र बुझ्ने गरेको पाइएको छ। मेहेन्दी धार्मिक सँगै प्राकृतिक हिसाबले पनि महत्वपूर्ण मानिन्छ। असारमा पानी र हिलोसँगको सम्पर्कबाट छालामा विभिन्न रोग सर्न सक्ने भएकोले छालाको सुन्दरताको लागि मेहेन्दी लगाउने गरेको ब्युटिसियन सकुन सुब्बा बताउँछिन्। पछिल्लो समय विभिन्न रसायनयुक्त मेहेन्दी लगाउने गरेका कारण छालामा विभिन्न समस्या समेत देखिने हुनाले घरमै बनाएको मेहेन्दी लगाउँदा बढी फाइदा हुने ब्युटिसियन बिजु श्रेष्ठको सुझाव छ।
अविरल वर्षाका कारण पहिरो जाँदा अवरुद्ध गुल्मीको रिडी रुद्रवेणी बामीटक्सार सड़क खण्ड सुचारू भएको छ। उक्त सड़क खण्ड अन्तर्गत खोपा, साँगुरे, बाँदरे भिर, चिउरेनी भिर, मजुवा लगायत एक दर्जन भन्दा बढी ठाउँमा गएको पहिरो हटाएपछि सड़क सुचारू बनेको हो। जिल्ला विकास समिति गुल्मी र तमघास सिमलटारी सड़क आयोजनाले डोजर र स्थानीय कामदारलाई प्रयोग गरी सड़कको पहिरो हटाएको थियो। गुल्मी जिल्लामा सबैभन्दा बढी सवारी साधन सञ्चालन हुँदै आएको व्यस्त उक्त सड़क अवरुद्ध बनेपछि सयौं सवारी साधन र यात्रुहरू अलपत्र परेका थिए।
पर्सामा यस वर्ष पुँजीगत र चालू अन्तर्गत 39.14% अर्थात 85 करोड़ 78 लाख 44 हजार रूपियाँ फ्रिज भएको छ। पुँजीगततर्फ 31.6% र चालूतर्फ 8.08% रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रण कार्यालयका नियन्त्रक हृदय नारायण शाहले बताए। अघिल्लो आर्थिक वर्ष 2071-72 मा 44 करोड़ रकम फ्रिज भएको पर्सामा यस वर्ष 85 करोड़ रूपियाँ नाघेको छ। पुँजीगत विकास खर्चतर्फ 1 अर्ब 68 करोड़ 94 लाख 91 हजार रूपियाँ मध्ये 1 अर्ब 16 करोड़ 46 लाख 23 हजार रूपियाँ मात्रै खर्च भई विभिन्न कार्यालयको 52 करोड़ 48 लाख 67 हजार रूपियाँ फ्रिज भएको छ। पुँजीगततर्फ भौतिक योजना निर्माण तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत हुलाकी सड़क योजना कार्यालय पर्साको 15 करोड़ 83 लाख 67 हजार, शहरी विकास मन्त्रालय अन्तर्गत 10 करोड़ 97 लाख 3 हजार, सिंचाई मन्त्रालय अन्तर्गत 6 करोड़ 97 लाख 10 हजार, त्यसैगरी संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत 8 करोड़ 37 लाख 42 हजार रूपियाँ लगायतको रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।